नि पलट ल्याएन।
तपाईँहरूले पुलिसलाई खबर गरेको थिएन भक्तपुरमा? गरेको थियो? त्यसो भए त ठ्याक्कै मिलाउँथ्यो नि उनीहरूले आफै।
मैले चाहिँ गरिदिएको थियो। बेलुका सोधेको थियो मलाई, अरूलाई चाहिँ गरेको छैन।
उनीहरूको आफ्नो समन्वय त हुन्छ तर भएन क्या।
हँ?
त्यो भएर आयो क्या,
अँ।
ट्राफिकले मिलाएन क्या, हामीले भेला गऱ्यौँ। पुष्प फेरि आएको छ, पुष्प आएको, पुष्प फेरि आएको पुष्प होइन।
हजुर। छैन। फेरि चित्तर चित्तर भएको। पुष्प हिजोको कार्यक्रममा पनि गएन कि त?
त्यही त, किन
है।
के गरेर आएको अहिले?
खै तिनी कहाँ छन्? फोन नि उठाउँदिनन्, फोन नि उठाउँदिनन्, मेसेज रिप्लाई नि गरेका छैनन्।
र किन रहेछ?
खै
ए हो
तिनी छुट्टै कार्यक्रममा बाहिर छन् कि जस्तो छ।
र।
हिजो मैले एक स्टोरी त्यस्तै त्यस्तै देखिरहेको थिएँ।
झन्डा हामी समाइँदैन नि। को म?
खाली हुन्छ।
कसलाई भने? म झन्डा समाउँदिनँ। म तपाईँसँग को जाने हो र?
बाहिर
हामी अगाडि अगाडि लाइनमा जाउँला होला, भिडियो हाल्नुला।
झन्डा बालेर हिँड्छ।
सब ठिकठाक छ।
गाडीवाला झन्डा बोक्नु पर्दैन।
के झन्डा गाडीमा छ र?
झन्डा
म नबोक, म यहाँ लाइभ गर्नुपर्छ।
ए माइक भएन माइक।
मेरोमा बाइक हेम सुवेदी।
एक स्वरमा भत्काउनुहुनेछ। नारा यस प्रकार रहेको छ। मङ्सिर 8 गते 12 बजे भ्रिकुटी मण्डप जाउँ। नेपाल कम्युनिस्ट पार्टीको ऐतिहासिक 11औं पुनर्गठन दिवस भव्य रूपमा।
एउटा सानो झन्डा बाँध्नु पऱ्यो क्या यहाँ।
उहाँहरू सबै कमरेडहरूलाई धन्यवाद। खै त ताली बजाएर तपाईँले पनि धन्यवाद भन्नु पर्यो नि। कमरेड सबैलाई धन्यवाद छ। अब हामीसँग 2 दिन बाँकी छ। आज 6 गते भयो, 7 गते 8 गते हामी कार्यक्रम गर्छौँ र हाम्रो कार्यक्रमलाई हाम्रो पार्टीका आदरणीय महासचिव कमरेड लगायतका नेता कमरेडहरूले सम्बोधन गर्नुहुनेछ। सामना परिवार लगायतका कलाकार साथीहरूले सांस्कृतिक कार्यक्रम प्रस्तुत गर्नुहुनेछ र त्यो दिनको कार्यक्रममा सम्भवतः मलाई लाग्छ पछिल्लो नेपालको राजनीतिक अस्थिरता र विश्वव्यापी रूपमा बढ्दै गएको नयाँ सङ्कट र युद्धको विभीषिका जसरी कोरिँदैछ त्यसको बारेमा पनि महासचिव कमरेडले पक्कै पनि केही नयाँ खुलासा गर्नुहुनेछ र नयाँ विषयवस्तुहरू त्यहाँ प्रस्तुत गर्नुहुनेछ। हाम्रो पार्टीका जनवर्गीय सङ्गठनहरूका सबै कमरेडले दृढतापूर्वक 8 गतेको कार्यक्रमलाई भव्यतापूर्वक सम्पन्न गर्नको निम्ति आफ्नो कार्यक्षेत्रमा भूमिका निर्वाह गर्नुहुनेछ भन्दै आजको कार्यक्रममा सहभागी हुनुभएका तपाईँ सबै कमरेडलाई धन्यवाद सहित हाम्रो बाइक र्याली यहीँ समापन भएको घोषणा गरिन्छ। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद। मङ्सिर 8 भव्य रूपले मनाऊ। हस्, धन्यवाद।
साथीहरू, यो ज्याकेट र झन्डा केन्द्रित।